यो चाहिँ इटहरीको स्टेडियम हो। अहिले निर्माण कार्य जारी छ। यहाँनिर तीव्र गतिमा निर्माण कार्य भइरहेको छ, देख्न सक्छौँ हामी। अहिले पनि काम भइरहेछ। यो चाहिँ 22 करोडको लगानीमा बन्दैछ भन्ने सुनिएको छ र देख्न सक्नुहुन्छ एकदम राम्रो बनेको। गतिमा चाहिँ सिट हाल्ने काम हुँदैछ, त्यही भएर यसो हेर्नको लागि आएका थियौँ। एकदम तीव्र गतिमा चाहिँ कामहरू भइरहेको छ र यहाँनिर चाहिँ चाँडै नै मनमोहन कप पनि हुन्छ होला, त्यही भएर यहाँ चाहिँ चाँडो चाँडो कामहरू भइरहेछ एकदम तीव्र गतिमा। यो चाहिँ 22 करोडको लगानीमा बन्दैछ भन्ने सुनिएको छ र नेपाल सरकारले चाहिँ अहिले एकदम स्पोर्टमा लगानी गरिरहेछ। फुटबल स्टेडियमहरू एकदम तीव्र गतिमा बनिरहेका छन्। काठमाडौँमा हामीले देखिहाल्यौँ, अस्ति साफ गेम भव्य रूपमा भयो। त्यहाँनिर चाहिँ कति 2 अर्ब जतिमा बनेको थियो भन्ने सुनिएको थियो र पोखरामा चाहिँ 125 करोडमा बनेको, त्यो नि एकदम भव्य बनेको छ। र यो इटहरीको चाहिँ 22 करोड अनि च्यासल स्टेडियमदेखि लिएर अरू विभिन्न ठाउँमा पनि बनिरहेका छन्। त्यही भएर अब नेपाल सरकारले चाहिँ एकदम स्पोर्टको इन्फ्रास्ट्रक्चरमा चाहिँ एकदम ध्यान दिइरहेको अवस्था छ। यो चाहिँ हाम्रो इटहरीको भइहाल्यो। यहाँनिर चाहिँ दुईवटा यो के हो, यसलाई क्रेन भन्छ के भन्छ, त्यसले चाहिँ एकदम काम गरिरहेका छन्। सिटहरू पनि हालिसकेको छ। यो चाहिँ भिआइपी प्याराफिट हो। यतातिर चाहिँ बन्दैन जस्तो लाग्छ मलाई, थाहा छैन। एकदम राम्रो छ, बन्दैछ जे होस्। यतातिर पनि छन्। अब कराते खेल्ने त्यो चाहिँ क्रिकेटको भयो, यो चाहिँ क्रिकेटको भयो। अब हामी त्यता पनि जाऊँ हेर्नलाई। ल देख्न सक्छौँ, यो चाहिँ क्रिकेटको हो। एकदम टन्टलापुर घाम लागेको अवस्था छ। ल यो चाहिँ क्रिकेटको हो, प्र्याक्टिस, नेट प्र्याक्टिस हो। यहाँ चाहिँ कति 3 जनाले गरेर मिल्ने रहेछ एकैचोटि। ठुलो छ, बलहरू फुटिरहेछन्। जस यहाँ चाहिँ शीतलै हुँदो रहेछ, बाहिर चाहिँ टन्टलापुर घाम थियो, यहाँ चाहिँ ठिकै छ, माथि माथि हाई भएर होला। यो चाहिँ गहुँ छ, गहुँ लगाएको रहेछ। यो चाहिँ रेशम खेतीको जग्गा होला सायद। धेरै छ यता पनि जग्गा त, आमा कहाँसम्म छ
रेशम।
ऊ पर पर देखिरहेको डिबिएम स्कुल भइहाल्यो। ल आज चाहिँ हामी इटहरी स्टेडियममा आएको थियौँ र अब भिडियोलाई चाहिँ अन्त्य गर्नु पर्यो। ल धन्यवाद छ, सब्सक्राइब गर्दै गर्नुहोला वरिपरि भएका भिडियोहरू।